नाम पाँच कुमार दुमी राई, केपिलासगढी गाउँपालिका वार्ड नम्बर 4।
अब तपाईँलाई हामीले यो केपिलासगढीको बारेमा केही कुरा बताइदिनुहोस् न हामीलाई।
यो केपिलासगढी चाहिँ खास चाहिँ पहिला किराँत पुर्खा, किराँत राजाहरूले चाहिँ यहाँ दरबार बनाएर राज्य गरेको र पछिबाट चाहिँ नेपाली एकीकरण क्रममा चाहिँ पृथ्वीनारायण शाहको सेनाहरू आएर चाहिँ यहाँको राजाहरूलाई चाहिँ युद्धमा हराएको भन्ने चाहिँ अब यहाँ भनाइ छ। र यो केपिलासगढी चाहिँ खास यसको नामाकरण हुनेमा चाहिँ अब दुईवटा कुराहरू आएको छ। अनि एउटा चाहिँ कबिला आवास, कबिला यहाँ कबिला भन्दा चाहिँ पहिला रैथाने जातिहरू चाहिँ कबिला भन्ने रहेछ, अनि उनीहरू आवास भन्दा चाहिँ बस्ने ठाउँ, उनीहरू बस्ने भएको हुनाले कबिला आवासबाट हुँदै पछि अपभ्रंश हुँदै केपिलासगढी भएको भन्ने एउटा भनाइ छ।
कबिला।
अर्को चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ यो जमिनको आकार चाहिँ त्यो भरुवा बन्दुकको छुची आकारको देखिने, केप राख्ने छुची आकार देखिने हुनाले त्यो केपबाट केपिलासगढी भएको भन्ने चाहिँ यहाँ भनाइ छ।
यसमा के छ पहिला र अहिलेमा, जस्तो अहिले त स्थानीय सरकार आएको छ होइन, यहाँ पनि केपिलास गाउँपालिका, त्यसमा र अहिले के छ यसमा प्रवर्धन पर्यटकको लागि के गरिएको छ कि
पहिला सुरुमा चाहिँ यहाँ यो दुमी किराँत राई फन्सिङ भन्ने दुमीहरूको एउटा छाता संस्था छ, त्यो संस्थाले नै यो जग्गाहरू चाहिँ हामीले खरिद गरेको हो। र पछिबाट चाहिँ यहाँ अहिले प्रदेश सरकारबाट चाहिँ यो प्रदेश सरकार अन्तर्गत त्यो वन कार्यालय, वन डिभिजन कार्यालयबाट चाहिँ गत साल 9 लाख रुपियाँको चाहिँ यहाँ योजना परेको थियो। त्यहीबाट यहाँ मर्मत सम्भारहरू, जीर्णोद्धारहरू गर्ने काम चाहिँ भइरहेछ। र यहाँ अहिले एउटा डिपिआर बनाउनको लागि चाहिँ यहाँ प्रयास भइरहेछ। र यहाँ भेटिएका उत्खननको क्रममा भेटिएका माटाका भाँडाका चैटाहरूलाई चाहिँ अब माथि पुरातत्व विभागमा पठाउने काम भएको छ। त्यसरी चाहिँ हाम्रो काम चाहिँ अगाडि बढिरहेछ।
अनि यसलाई पर्यटन प्रवर्धन विकासको लागि के छ यहाँ एउटा समिति अथवा यसको उपभोग जस्तो समितिहरू छ कि के छ?
अहिले छैन, त्यो चाहिँ दुमी किराँत राई फन सिक्किमले नै त्यसलाई चाहिँ अहिले उ गरिरहेको छ।
जस्तो मैले त्यहाँ देखेँ त्यो चतुर्भक्त दाई हुनुहुँदो रहेछ होइन।
हजुर हजुर हजुर
अनि यहाँ पहिला एउटा जस्तो ढुङ्गाको घरै थियो भन्छ नि,
हजुर, त्यो यहाँ देख्न सकिन्छ, माथि छ होइन, त्यो चाहिँ देख्न सकिन्छ त्यो अहिले त्यो।
ए यता माथि यहीँ पछिपट्टि त्यो अहिले पनि छँदैछ है।
हजुर अहिले पनि छ त्यो।
ए हुन्छ ल, हस् हस्, धन्यवाद।
धन्यवाद।